कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय वस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण गर्दै आएका छौँ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी हिमालका कुरा गर्छौँ। विशेष गरेर राजधानीमा राजनीति निकै गर्माएको छ, तर त्यही हिमाल यहाँ गर्माएको राजनीति ठुलो ठुलो हेर्न बाध्य छ। हामी राजनीति गर्माइरहेका बेला चिसो हिमालको कुरा गर्छौँ, यसका सम्भावनाका कुरा गर्छौँ, यसमाथि गरिएको बेवास्ताका कुरा गर्छौँ अनि यसले नेपाल र नेपालीलाई दिन सक्ने धेरै कुराहरूको कुरा गर्छौँ, गन्तव्यको कुरा गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पर्वतीय नियात्राकार प्रतीक ढकाल। उहाँले हिमालसँग सम्बन्धित धेरै पुस्तकहरू लेख्नु भएको छ, विकट स्थानका वर्णनहरू गर्नुभएको छ। झन्डै झन्डै 11वटा पुस्तक यसैसँग सम्बन्धित छन्। नेपाल सरकारका पूर्व प्रशासक हुनुहुन्छ, सहसचिवबाट उहाँ सेवानिवृत्त हुनुभएको छ र बियोन्ड the Himalayas, हिमाल पारी पुगेपछि सेती पनि काली पनि, सगरमाथाको आधार शिविरबाट गण्डकीको मुहानतिर आनन्दभूमिको आँगन, त्यो उज्यालो कर्णाली जस्ता पुस्तकहरू उहाँका प्रकाशन भएका छन्। र उहाँसँग हामी उहाँको त्यो यात्रा, त्यो अनुभव, हिमालमा भएको सम्भावना, हामीले भन्दै आएको आर्थिक विकास र समृद्धिको पाटो आदि विषयमा कुराकानी गर्छौँ। नमस्कार,
नमस्कार, एकदम धेरै धेरै धन्यवाद।
स्वागत छ यहाँलाई।
एभी न्युज परिवारलाई पनि धन्यवाद, सरोजजीलाई पनि धन्यवाद।
अलिक केही वर्ष अगाडि एकजना राजनीतिक दलका कार्यकर्ता नेता नै हुनुहुन्थ्यो।
हजुर
उहाँले चिया पसलमा चिया खाँदै आफ्ना साथीसँगै वरपरका मान्छेहरूसँग गफिने क्रममा भन्दै के भन्नुभएको थियो भने, मलाई अहिले पनि याद छ, नेताहरू भनेका परबाट हेर्नुपर्छ उनीहरूलाई, हिमाल जस्तै परबाट हेर्नुपर्छ, जुन सुन्दर देखिन्छ, हरियो डाँडा पछाडि सेतो हिमाल या सुक्खा डाँडा पछाडि सेतो चाँदी झैँ टल्किएको हिमाल, आहा कति राम्रो देखिन्छ।
हजुर हजुर हजुर
हाम्रा नेताहरूलाई यसरी हेर्नुपर्छ। नजिक गयो भने खाल्डा खुल्डी उखडङ बुखडङ, त्यो सुन्दरता कहाँ सकिन्छ थाहा हुँदैन। नेता पनि त्यस्तै हो, नजिक गएपछि यी त्यस्तै कुरूप छन् भनेर भन्नुहुन्थ्यो। अहिले यहाँसँग यो कुराकानीको सुरुवात गर्दै गर्दा तपाईँले हिमालकै विषय मात्र लेखिरहनु भएकोले मलाई यो कुरा अहिले याद आयो।
हजुर
यो करिब करिब 58 सालतिरको कुरा हो र झापामै भनिएको कुरा हो।
हजुर हजुर
संयोगले तपाईँ पनि झापाको, म पनि झापाको पर्यो होइन।
छिमेक
तपाईँले चाहिँ फेरि त्यही हिमाललाई
हजुर।
नजिकबाट हेर्नु मात्रै भएन, स्पर्श नै गर्नुभयो, अनुभूत गर्नुभयो, त्यसलाई छुनुभयो। किन, कस्तो कस्तो हुँदो रहेछ हिमाल?
ए, कस्तो सुन्दर प्रश्न गर्नुभयो। मलाई उत्तर दिन पनि कसरी सुरु गरौँ जस्तो भयो। हाम्रो समाजमा के छ भनेदेखि अब यहीँबाट समाजको यथार्थ आउँछ। हामी नजानेका मान्छेहरूको कुरा धेरै सुन्छौँ, नबुझेका मान्छेहरूको कुरा सुन्छौँ। यो कुन समयमा यो कुरो भन्न सुरु भयो भने त्यो चिया पसलको नेताको मात्रै कुरो होइन। संस्कृतमा सूक्ति नै छ क्या, दूरस्थ पर्वता रम्या भनेर। यो श्लोकले के भन्दै जान्छ भने युद्धको कथा, हिमालहरू र अर्कालाई परेको दुःख र विगतको कहानी चाहिँ सुनाउन र सुन्न मात्रै रमाइलो हुन्छ। युद्धमा गएर भोग्न त सजिलो छैन, हिमाल चढ्न पनि सजिलो छैन। त्यही भएर त्यो हिजोको समयमा यो संस्कृत साहित्यको जग बसेको बेला त हिमाल बुझिएको पनि थिएन, हिमाल जाने उपकरणहरू पनि थिएन, हिमाललाई सजिलो बनाउँदै आफूलाई अनुकूल बनाउँदै जाने प्रविधिको पनि विकास भएको थिएन। त्यही भएर त महाभारत कालको अन्त्यमा जब पाँच पाण्डव जिउँदै स्वर्ग जाने भनेर हिँड्दाखेरि क्रमशः एउटा एउटा मान्छे ढल्दै गएको हामीले सुन्यौँ नि, कथामा पढ्यौँ। त्यो ढल्दै जानुले हामीले के गर्यौँ भने पाप र धर्मसँग जोड्दै हिँड्यौँ। त्यो यथार्थमा के हो भने उचाइ लाग्दै गएको, हाई अल्टिच्युड सिकनेस, हुँदै गएको, अक्सिजन कम भएर ढल्दै गएका हुन्। अब अहिलेको समयमा त प्रविधि सबैभन्दा माथि आइपुगेको छ, मान्छेमा चेतना छ, स्वास्थ्य समस्यालाई चाहिँ सम्बोधन गर्दै जानुपर्छ भन्ने, एक्लाइमेटाइज सहजीकरण अनुकूलन हासिल गर्दै जानुपर्छ भन्ने सबैलाई थाहा छ। त्यसैले अबका हिमालका कुराहरू सुनिने कथाहरू होइनन्, अबका हिमालका कथाहरू पनि छोइने, देखिने, भोगिने कथाहरू नै हुन्। यथार्थ हो, सम्पत्ति हो। र तपाईँकामा हिमाल हुनु भनेको त संसारको विचित्र कुरो पो त।
यसमा त हामी विस्तृत जान्छौँ। अघि मैले उठाएको प्रसङ्ग अथवा प्रश्न या सवाल भनौँ, त्यो भनिए जस्तै हिमाल नजिकबाट कुरूप हो कि सुन्दर नै हो?
हजुर हजुर हजुर,
परबाट देखिए जस्तै सुन्दर हो कि कुरूप हो?
एकदम सुन्दर हो। र हिमाललाई चाहिँ सजिलो गरी के भनिन्छ भने छुरी बोकेकी सुन्दरी भनिन्छ।
छुरी बोकेकी सुन्दरी।
छुरी बोकेकी सुन्दरी। त्यसलाई फकाउँदै तपाईँ सहजीकरण गर्दै जानुभयो भने त्यो हिमालले तपाईँलाई नाम पनि दिन्छ, नाम पनि दिन्छ, ख्याति पनि दिन्छ, तपाईँको शौर्य, धैर्य, शक्ति, साहस सबैको परीक्षण पनि गर्छ। तर हिमालमा सानोतिनो मात्रै त्रुटि गरियो, खेलाँची गरियो भनेदेखि त जानै जान्छ नि त। त्यो भएकाले गर्दा छुरी बोकेकी सुन्दरी।
ए
मेरो किताबहरूमा धेरै ठाउँमा तपाईँले भेट्नुहुन्छ, हिमालहरू सानो भनेर पनि हेप्नु हुँदैन। हिमाल भनेको हिमाल हो। विष भनेको ठुलो सिसीमा भए पनि विषै हो, सानो सिसीमा भए पनि विषय हो। हिमाल भनेको हिमाल हो, त्यो सहज भूगोल होइन। 5000 मिटरभन्दा जसलाई हामीले स्थायी हिमरेखा मान्छौँ, त्योभन्दा माथि अरू केही पनि नभएको ठाउँ त हिमाल त हिमाल हो नि त। तपाईँ
त्यसको उचाइ चाहिँ प्राविधिक पाटो मात्रै हो, होइन?
प्राविधिक पाटो, तपाईँ सगरमाथाको बेस क्याम्पमा गएर उभिनुभयो भने कति? 5364 मिटर। काठमाडौँको भन्दा 1/3 हावा त त्यहाँ कम भइसक्छ। अब त्यो जानका लागि त्यही भएर तपाईँले एभरेस्ट म्याराथन भनेर सुन्नुहुन्छ नि, प्रायः त्यहाँका स्थानीय राई शेर्पाहरूले प्रायः जितिराखेका हुन्छन्। सगरमाथाको बेस क्याम्पदेखि नाम्चे बजारसम्म दौडिँदै आउँछन् उनीहरू। 5 घन्टा 40 मिनटतिर उनीहरूले यात्रा पुरा गरेका हुन्छन्। ओह्रालो दौडिने हो, डर भएन नि। तर जाँदाखेरि हामी किन 7 दिन लगाएर जान्छौँ त? नाम्चेबाट तेङबोचे, तेङबोचेबाट पाङबोचे, पाङबोचेबाट फेरि लोबुचे, लोबुचेबाट पाङबोचेबाट दिङबोचे, दिङबोचेबाट लोबुचे, लोबुचेबाट फेरिचे, फेरिचेबाट लोबुचे, लोबुचेबाट गोरखसेप, अनि क्याम्प गर्दै गर्दै 5-7 दिन लगाएर किन जान्छौँ त भन्दाखेरि पातलो हावामा सास फेर्ने बानी लाउँदै गएको हो नि। ठ्याक्कै ट्राफिक नियमै हो हिमालमा पनि। हतार गऱ्यो भने
तपाईँभित्र त हिमालको चित्र अथवा दृश्य साक्षात छ है अहिले पनि।
आफै हिमालय छ। मलाई तपाईँ
म पनि हिमालको अत्यन्तै लोभी मान्छे हो, अत्यन्तै लोभ गर्ने मान्छे हो।
हजुर
अब अलिक परबाट ठुलो ठुलो हेर्न बाध्य मात्रै छु।
चित्र हेरेको मात्रै भयो।
करिब तराई र पहाडका झन्डै 50-55वटा जिल्ला त म पनि घुमेको छु, तर हिमाली जिल्ला अथवा हिमाललाई पुग्न त होइन, अलिकति छेउबाट हेर्न पनि मैले अवसर पाएको छैन। त्यसो भएको हुनाले आज तपाईँका शब्द भावबाट त्यो हिमाललाई प्रत्यक्ष अनुभूत गर्ने यो अवसर आज म चुकाउन चाहन्न। के छ हिमालमा?
म यसैलाई म भनिदिन्छु नि, हजुरले के छ हिमालमा भन्नुभयो। बीबीसीले कुनै समयमा एउटा वर्ल्ड वाइड सर्वे गर्यो, स्याम्पलिङ धेरै ठुलो लियो उसले, स्याम्पलमा नि संसारभरिका भ्रमणशील मान्छेहरूको ठुलो स्याम्पल लियो। त्यो ठुलो स्याम्पल लिइसकेपछि उसको मूल प्रश्न चाहिँ के थियो भने, जीवनमा एकपटक मात्रै भए पनि मर्नुभन्दा अगाडि तपाईँ कहाँ पुग्न चाहनुहुन्छ? हेर्नुहोस् है, बीबीसीको प्रश्न, जीवनमा एकपटक मात्रै भए पनि मर्नुभन्दा अगाडि तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने क्वेसन थियो।
बीबीसीको।
त्यसको रिजल्ट चाहिँ 20 golden destinations of the world भनेर निस्केको छ। 20 गोल्डन विश्वका 20 सुनौला स्वर्णिम गन्तव्यहरू भन्दाखेरि 3 नम्बरमा संसारका धेरै मान्छेले म सगरमाथाको आधार शिविर एकचोटि पुग्न चाहन्छु भनेको छ र 12 नम्बरमा चाहिँ म एकचोटि अन्नपूर्ण परिक्रमा गर्न चाहन्छु भनेको छ। संसारका 20वटा स्वर्णिम गन्तव्यको सूची बीबीसीले निकाल्दाखेरि नेपालका दुईटा 3 र 12 नेपालमा छन्।
3 र 12, त्यो पनि हिमाल।
त्यो पनि हिमाली भेग नै हो नि, अरू ठाउँको त उनीहरूको कुरै गर्दैन होइन। हिमाली भेगमा त्यस्तो छ। अब उनीहरूको पहिलो चिज त के रहेछ भने अब लस भेगास जान चाहन्छु भन्दा रहेछन्। अब त्यहाँ खेल्ने खेलाउने जुवाडे धनी सम्पत्तिमा मोज गर्ने मान्छेहरू छन्। जेरुसलम जान्छु भन्दा रहेछन्। जेरुसलम भनेको त जिउको पनि यहुदीको पनि इस्लामको पनि सबैको धर्मग्रन्थ जन्मेको ठाउँ होइन, सबैको आस्था व्यक्त भएको ठाउँ। त्यही भएर त त्यो ठाउँ आफ्नो हो कि होइन भन्ने बारेमा विवाद पनि त मध्यपूर्वमा भइरहन्छ नि होइन। त यो ठाउँदेखि पछाडि त आखिर के रहेछ भन्दाखेरि त सगरमाथा त संसारको सम्पत्ति,
त्यो पनि हामीले प्रचारै नगरेको अवस्थामा, हिमाललाई हामी आफैले नबुझेको नचिनेको अवस्थामा 3 नम्बरमा पर्नु भनेको त त्यो 1 नम्बरभन्दा पनि माथि हो नि, होइन?
सबभन्दा ठुलो कुरो त के हो भने यो राजनीतिक देशहरूको संयुक्त राष्ट्र सङ्घ हुन्छ नि, हो त्यस्तै अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घ भन्ने हुन्छ। यो हिमाल प्रशासनको संसार हेर्ने चाहिँ अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्घ, Union of International Alpine Association भन्छौँ, UIAA। त्यो UIAA आफै सर्वे गरेर मान्यता दिएर संसारमा 8000 मिटरभन्दा बढी अग्ला हिमाल 14वटा छन्, त्यसमध्ये 8वटा नेपालमा छन् भनेर उसैले भनिदिएको। यहाँका कसैले भनेको पनि होइन, मागेको पनि होइन, कसैलाई थाहा पनि छैन। उसैको सूची अनुसार के भयो, दोस्रो
ए यो तथ्याङ्क निकाल्नुमा हाम्रो केही हात छैन।
केही हात छैन। यो होइन, यो तथ्याङ्क निकाल्नेवाला त नाम्चे पुगे पनि छैनन्, कुनै हिमाल पुगे पनि छैन, यी 8वटा हिमाल कुन हुन् भन्न पनि सक्दैन अहिले पनि। अब त्यसले के भन्यो, दोस्रो केटु र नवौँ नङ्गा पर्वत चाहिँ पाकिस्तानमा छन्। टप 10 हिमाल मध्येका सेकेन्ड र नाइन्थ बाहेक, दोस्रो र नवौँ बाहेक बाँकी 8वटा नेपालमा छन् भनिदियो। अनि अलिअलि बुझे मान्छेले हामीले के भन्न थाल्यो भने हामीसँग टप 10 मध्ये 10वटा हिमाल छौँ भन्यो। तर यथार्थ के हो, यो गणना गर्दाखेरि नेपालका 6वटा हिमाल छुटाइएका छन्।
ए
जस्तो विश्व पर्वतारोहण सङ्घले कञ्चनजङ्घा भन्छ, एउटा गन्छ, तर कञ्चनजङ्घाको वरिपरि अरू 4वटा हिमालहरू 8000 मिटर माथि छन्। तपाईँ छक्क पर्नुहुन्छ, नामै पहिलोचोटि सुने।
एक कञ्चनजङ्घा वरिपरिका अन्य चुचुरा।
अन्य चुरा 8000, यालुङकाङ भन्ने एउटा हिमाल छ जो 8505 मिटर अग्लो छ, अरू तिनवटा पनि त्यस्तै 8000 माथि छन्। लोत्से भनेर संसारको चौथो भनेर उसैले भनिदियो, तर लोत्से सँगै छेउछाउमा वरिपरि भएका लोत्से स्याहार र लोत्से मिडल भन्ने दुईटा हिमाल पनि 8000 मिटर माथि छन्। संसारभरिबाट 6वटा छुटिया छन्, त्यो छुटेका 6वटा सबै नेपालमा छन्। यी छुटेको चिजलाई हामीले लबिङ गरेर पोलिटिकल्ली दिएर देशको सरकारले चिनेर यो हाम्रो सम्पत्ति छुट्यो, तपाईँले मान्यता दिनुपर्छ भनेर जसरी हामी WTO को सदस्य हुन गयौँ, जसरी अन्तर्राष्ट्रिय सन्धिहरूको पक्ष राष्ट्र हुन जान्छौँ, जसरी चाहिँ UN को मेम्बर भयौँ, होइन, आइकाको मेम्बर भयौँ, UPO को मेम्बर भयौँ, वाइपो मेम्बर भयौँ, हो त्यसरी नै UIAA को मेम्बर त नेपाल छ, नेपाल छ होइन, नेपालको आङछिरिङ शेर्पा भन्ने एकजना पर्वत विज्ञलाई मानार्थ सदस्यता दिएको छ। नेपालको त कुरै छोड्नुहोस्, एउटा व्यक्तिलाई
ए ए नेपाल राज्य चाहिँ छैन।
छैन, एकजना व्यक्तिलाई आङछिरिङ शेर्पा जो जिन्दगीभरि हर्क गुरुङको सङ्गत गरेर बस्नुभयो, अहिले पनि जीवित हुनुहुन्छ। नेपालको हिमाल कोष भने उहाँ हो, लेख्ने मात्रै म हुँ, जान्ने सबै उहाँ हो। हर्क गुरुङ चाहिँ कस्तो मान्छे भने जिन्दगीभरि हिमालको सङ्गत गरेर 38 सालमा पर्यटन मन्त्रालय चाहिन्छ नेपालमा भनेर स्थापना गरेर पहिलो पर्यटन मन्त्री हुने मान्छे पनि उहाँ नै हो। मर्न पनि घुन्साको दुर्घटनामा हिमालकै फेदीमा गएर आफूलाई विसर्जित गर्नुभयो, होइन। हो त्यस्तो त्यस्तो मान्छेहरूले नेपाल लेखिदिँदै गइसकेपछि यो आएको। अब हामीले के भन्न सक्नु पर्थ्यो त्यो UIAA गएर लबिङ गरेर भने हामीसँग 6वटा हिमाल छुटे, यसलाई पनि गणना गरिदिनुहोस् न भन्यो भने, र गणना भएको दिन अनौठो दृश्य देखिन्छ। यदि त्यो संस्थाले top 16 Himalayas of the world भनेर टप 16 को सूची निकाल्यो भने सेकेन्ड बाहेक बाँकी 15वटा हामीसँग हुन्छन्। भनेपछि अहिले 14वटामा 8वटा भनेर बाँकी 6वटा जुन परिरहेका छ नि
ए 8000 मिटर भन्दा माथिका 16वटा छन्, 14वटा होइनन्।
माथिका 20वटा छन् चुली त संसारमा।
ए 20वटा छन्।
अहिले उसले 14वटा भन्छ, 6वटा नेपालमा छुटिया छन्, हो कि? यो 8वटा, त्यो 14वटा गन्दा 8वटा नेपालमा, 20वटा चुली गनिएका दिन 14वटा चुली नेपालमा हुन्छन्।
आठवटा छ भनियो।
र यो छुटेको हिमालको उचाइ यति माथि माथि छ कि top 16 Himalayas of the world भनेर निकाल्यो भने सेकेन्ड बाहेक सबै हामी कहाँ पर्छन्।
नेपालको पर्यटनमा एक किसिमको एक पटकलाई ल्याउने तरङ्ग त यति नै काफी छ त, होइन?
यति नै काफी मात्रै होइन, योजना कस्ताले बनाउँछन्, नीति कस्ताले बनाउँछन्। म किन छक्क पर्छु भने योजना बनाउँदा जहिले पनि दुईटा चिज हेर्नुपर्छ। तपाईँको सामर्थ्य के हो। जस्तो तपाईँले केही किनमेल गर्नु छ भने तपाईँले पर्स हेर्नुहुन्छ नि पहिले, बेच्न मिल्ने चिज के हो, घटाउन मिल्ने मूल्य कति छ भनेको नीति छनौटपूर्ण त हुनु पर्यो नि। त योजना बनाउँदाखेरि जहिले पनि हामी केमा बेस हुनुपर्छ भन्दाखेरि आफ्नो सामर्थ्यमा। सामर्थ्य भनेको जहिले पनि दुई किसिमको हुन्छ, कि तुलनात्मक हुन्छ कि प्रतिस्पर्धी हुन्छ, कि कम्पेरेटिभ एडभान्टेज कि कम्पिटेटिभ एडभान्टेज।
कम्पिटेटिभ एडभान्टेजमा त तपाईँले अब उद्योग धर्ना, कल कारखाना, मसिनरी स्थापना गरेर तपाईँले के गर्नुहुन्छ? सिओ बनाएर पनि कोसँग प्रतिस्पर्धा गर्नुहुन्छ? सक्नुहुन्न। हामी कम्पिटेटिभ एडभान्टेजमा जान सक्दैनौँ। यत्रो ठुल्ठुला दुईवटा इकोनोमी भारत र चीनको बिचमा हामी छौँ। हाम्रो उत्पादनले बजार कहाँ पाउँछ, के गर्छ, धेरै अध्ययन गर्नुपर्ने कुरा छन् यहाँ। तर तुलनात्मक लाभमा जानुहोस् त, तुलनात्मक लाभ हिमालको कुरो गर्नुभयो भने कोसँग तुलना हुन्छ? कसैसँग तुलनै हुँदैन।
हामी नम्बर एक हो।
हामी नम्बर 1 संसारमा नेपाल सधैँ फर्स्ट, यो धरती रहेसम्म नेपालमा सधैँ फर्स्ट हुने कुनै कुरा छ भने हिमाल मात्रै हो। अब सरोजजीले सोधिहाल्नुभयो, जोसुकैले जेसुकै भने पनि यो नेपाल छोडेर बाहिर जाने बित्तिकै 20-25वटा देशमा त म पनि पुगेको छु नि, नेपालले चिन्ने जम्मा चारवटा कुरा छन्, जम्मा नै चारवटा कुरा।
चारवटा।
पहिलो कुरो हिमाल।
हिमाल।
हिमाल भन्ने बित्तिकै संसारले I am from the country of the Everest भन्ने बित्तिकै ओ एभरेस्ट भन्दा त्यही मान्छेलाई झुक्छ। पहिलो कुरो हिमाल। दोस्रो कुरो बुद्ध। बुद्धलाई त संसारले त मान्दैन नि त, क्रिस्चियनिटीले मान्दैन, इस्लामिजमले मान्दैन, अरूले मान्दैनन्, हामी ओमकार परिवारले पो मान्छौँ त। त्यसैले दोस्रो परिचय बुद्ध। तेस्रो परिचय गोर्खा।
गोर्खा।
पहिलो दोस्रो विश्वयुद्धमा देखाएको बहादुरी अहिले पनि हेर्नुहोस्, बेलायती राज परिवार गोर्खा सैनिकको संरक्षणमा छ होइन। ब्रुनाईका सुल्तान उनले गोर्खा सैनिक बाहिर लिँदैनन्। सिङ्गापुरको त्यो गोर्खा रेजिमेन्ट, गोर्खा प्रहरी सुरक्षामै छ गोर्खा त्यत्रो। अनि चौथो शेर्पा। विदेशमा गएर तपाईँ ओर्लिने बित्तिकै म नेपालबाट आएको भन्ने बित्तिकै तपाईँ शेर्पा हो भनेर सोधिहाल्छ।
ए
उसलाई अरू मान्छे पनि छ नि भने थाहा छैन। त यत्रो ख्यातिका कुरा, यो चारवटा कुरो नेपालको कुन चाहिँ पाठ्यक्रममा पढाइ हुन्छ? यो लाजो मर्नु कुरो पो छ त। WHO विश्व स्वास्थ्य सङ्गठनले नेपालको हिमालको अध्ययन गरेर के भन्यो भने यदि काठमाडौँबाट कुनै मान्छेलाई हेलिकप्टरबाट लिफ्ट गरेर सगरमाथाको चुचुरोमा राखिदिने हो भने 20 सेकेन्डभित्र मर्छ। काठमाडौँको टुँडीखेलबाट कसैलाई हेलिकप्टरबाट लिएर गएर सगरमाथाको चुचुरोमा राखिदियो भने 20 सेकेन्डमा मर्छ, किनभने उसको फोक्सोले काम गर्न सक्दैन।
हेलिकप्टरबाट लानु भयो। सक्दैन।
यदि एक्लाइमेटाइज हुँदै हुँदै अघि मैले भने जस्तो 7 दिन लगाएर चुचुरोमा पुग्दै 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 गयो भने पनि अक्सिजन लगाएर एउटा मान्छे सगरमाथाको चुचुरोमा बढीमा 4 घन्टा बस्न सक्छ, विश्व स्वास्थ्य सङ्गठनले भनेको। अक्सिजन लगाएर पनि सगरमाथाको चुचुरोमा कुनै बहादुर यो धरतीमा रहेछ भने बढीमा 4 घन्टा बस्न सक्छ भनेर उसले अध्ययन गरेर भन्यो। त्यही अध्ययनमा आधारित भएर एकजना फ्रेन्च 4 घन्टा 15 मिनट गएर सगरमाथाको चुचुरोमा बसे र हो रहेछ भनेर फर्किए। हाम्रो बाबु छिरी शेर्पा गए, बिना अक्सिजन सगरमाथाको चुचुरोमा 21 घन्टा बसेर फर्किए। अहिले पनि विश्व चकित छ, विश्व स्वास्थ्य सङ्गठन चकित छ कि सगरमाथाको चुचुरोमा नेपालको एउटा शेर्पा बाबु छिरी कसरी 21 घन्टा बस्न सक्छ। 21 घन्टामा नै ऊ त ओर्लिने मानिरहेका थिएनन्। अरू साथीहरूले धेरै बेर भइसक्यो ओर्ली बाबु छिरी भयो, अब त पुग्यो, अब कसैले पनि भेट्दैन, अब तिम्रो वर्ल्ड रेकर्ड कसैले पनि तोड्दैन, ओर्ली भनेपछि हो अब ओर्ली हुन्छ भनेर ओर्लेको मान्छे हो। यो मान्छेको जीवनी नेपालको कुन किताबमा पढाइ हुन्छ हेर्नुहोस् त। अनि म एकचोटि पाठ्यक्रम विकास केन्द्रमा यो बच्चाको किताब यो जुन छ नि, यो बच्चालाई हिमाल सिकाउने भनेर लिएर गएको, त्यहाँको एकजना विज्ञले के भन्नु थाहा छैन, हिमाल पनि भालेर पोथी हुन्छ, पुल्लिङ्ग र स्त्रीलिङ्गी हुन्छ भन्छन्। म कुनै बहसै नगरिकन फर्केँ। मनासलु भनेको के हो? डाक्टर हर्क गुरुङले आफ्नो छोराको नाउँ सगरमाथा राखे, छोरीको नाउँ मनासलु राखे। अन्नपूर्ण तपाईँ के बुझ्नुहुन्छ? गौरीशङ्कर के बुझ्नुहुन्छ तपाईँ? होइन? तर हिमलुङ भन्ने बित्तिकै के आउँछ? हिमालको छन् नि त, ती त देवी देवताको प्रतिमूर्ति हुन् सबै धर्मका। कोही सगरमाथा तपाईँ सोध्नुहुन्छ केटो बाची देखिन्छ, तर सगरमाथालाई तिब्बती भाषामा भनिन्छ चोमोलाङमा। चोमोलाङमा शब्दको अर्थ खोज्दै जानुहुन्छ भने देउताकी आमा, त्यस्तो हुन्छ। त्यसैले तपाईँको निष्ठाले के देख्छ? पुल्लिङ्गी देख्छ कि स्त्रीलिङ्गी देख्छ कि, त्यस्तो कुरा अब त हिमाल
भनेपछि विदेशीले चिने, हामीले चिनेनौँ हिमाल।
चिनेनौँ, चिनेनौँ, विदेशीले चिने, हामीले हाम्रो देश चिनेनौँ, विदेशीले चिने। यसै पनि तपाईँले म आउँछु, विदेशीले चिने, त्यही भएर एउटा सानो देशको संविधान बन्न कति समय लाग्यो? 601 जनाको पहिलो त्यो संविधान सभा, त्यो त्यत्रो भेडीगोठ, त्यसै खेर गएको होइन। दोस्रोचोटिको पनि बल्ल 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 आएको होइन। एउटा सानो देशको संविधान बन्दैछ, तर अमेरिकालाई चासो छ, युरोपियन युनियनलाई चासो छ, चाइनालाई चासो छ, इन्डियाको त 2-4 दिन घोषणा नगर्नुहोस् भन्ने आएको होइन। बिचमा छ नेपाल, चीन र भारतको एमसिसी घरि दान हो ल्याउ भनेको छ, घरि दान हो खुर्क ल्याउ भनेको छ। कत्रो चासो रहेछ। यत्रो चासो नेपालको अवस्थितिलाई भएर चासो, अवस्थितिमाथि त यत्रो चासो छ भने, भू राजनीतिमा त यत्रो चासो छ भने यसको सम्पत्ति थाहा पाएको दिन के हुन्छ होला?
भू राजनीति। तपाईँले हिमाल हाम्रो सम्पत्ति हो भन्दै आउनु भएको छ, लेख्दै आउनु भएको छ, बोल्दै आउनु भएको छ, के छ यसमा?
के छैन?
हामीलाई चाहिँ यो अहिलेको विश्वको यो प्रतिस्पर्धामा नि, आर्थिक प्रतिस्पर्धामा जुरुक्कै उचाल्ने के छ? हिमालमा केही छ कि यो नाम, प्रतिष्ठा, इज्जतको मात्रै प्रतीक हो?
त्यति मात्रै होइन नि, संसार यो पर्यटन हाम्रो बहुत ठुलो सम्भावना, लगानी नगरिकन इन्फ्रास्ट्रक्चर मात्रै हामीले दिए पुग्ने पर्यटन। पर्यटन भनेकै संसारको भाषामा के हो भने नि, कल्चर, नेचर र एडभेन्चर, संस्कृति, प्रकृति र साहस, यो तिनवटा चिज मिलेर पर्यटन हुन्छ। तिनवटा चिजका पर्यटकहरू हुन्छन्। संसारमा यस्तो रमाइलो गर्ने मान्छेहरू त यति धेरै छन् कि हाम्रो देशका राजदूतहरूले यी त मार्केटिङ गर्न गएका हुन् नि, आफ्नो देशको प्रचार प्रसार गर्न गएका होइनन्। तपाईँ भन्नुहोस् त, हिमाललाई त्यो यो देशलाई चिनाउने चारवटा कुरा मध्ये मैले पहिलो र दोस्रो के भने, हिमाल र बुद्ध भने। कतिवटा राजदूतले 10वटा हिमालको नाउँ भन्छन् होला? कतिवटा राजदूतलाई पञ्चध्यानी बुद्धको नाउँ थाहा छ होला? यो देशको मार्केटिङ गर्न गएको मान्छे कुनै पार्टीको, कुनै गुटको, कुनै झोले जाने हो कि देश चिनेको मान्छे जाने हो? 5वटा मात्रै राजदूत यहाँ भयो भने 10 लाख टुरिस्ट होइन, 50 लाख टुरिस्ट, 5जना मात्रै प्रचार गर्ने राम्रो मान्छे भयो भने 50 लाख टुरिस्ट आउँछ। त्यतिको पूर्वाधार तयार गरिसकेका छन् यही क्षेत्रले। होटल कति खुलेका छन्, लज कति छन्, होमस्टे गाउँ गाउँमा पर्यटक, होमस्टेको नीति नियम कानुन बनाउने मान्छे मै हो, त्यसको मस्यौदाकारै मै हो। अब आउने सङ्घीय पर्यटन ऐनको पनि मस्यौदा मेरै मस्यौदामाथि छलफल भइरहेको छ। संसदले पास गर्ने भन्ने त एउटा प्राविधिक कुरो न हो, आखिर बनाउनु त कुनै विज्ञले बनाउँछ, तर देश चिनेको मान्छे नै भएन। यो अघिल्लो पुस्ताले केही गर्नै सकिएन। त्यही भएर म यो अब 5 क्लासको बच्चाबाट पस्छु भनेर सुरु गरेको हो यो किताबै। 5 क्लासको बच्चाले अब गीत गाई गाई हाम्रै राम्रा बालबच्चा, यो बच्चाले गीत गाई गाई 80वटा हिमालको नाउँ भन्न सक्छ।
हाम्रै राम्रा हिमाल, यो बालबच्चालाई केन्द्रित गर्नुभयो होइन?
सम्पत्ति चिनोस्। जस्तो भन्नुहोस् न, बुवाले ताप्लेजुङमा एउटा ठुलो खोरिया नै, एउटा डाँडो नै तपाईँको नाउँमा राखिदिनु भएको थियो अरे हजुरबाले। तपाईँ जानु नै भएन, चिन्नु नै भएन, पुग्नु नै भएन भने के आर्थिक लाभ छ त त्यसमा? त केही पनि छैन। तर तपाईँले चिन्नुभयो, जग्गा चिन्नुभयो, पुग्नुभयो, जानुभयो भने त बाटो खोल्नुहुन्छ, प्लटिङ गर्नुहुन्छ, के गर्नुहुन्छ, ठाउँ अनुसारको खेती गर्नुहुन्छ, तपाईँ सम्पन्न हुनुहुन्छ नि। तपाईँको सामर्थ्यै नचिनेपछि, तपाईँको सम्पत्ति नै नचिनेपछि तपाईँ कहाँ पुग्नुहुन्छ? अनि नेपाल के गर्छ, सुनको कचौरामा अनि चाँदीको सिक्का, निकेलको सिक्का भिख मागेर बसिरहेको छ। यो संसारलाई दिन सक्ने चिज। जलवायु परिवर्तनको यत्रो कुरो आयो, हिमालहरू पग्लियो भने हेर्नुहोस्, सिएफसी निकाल्ने औद्योगिक राष्ट्रहरू पग्लिने हिमाल हाम्रा, डुब्ने मालदिप्स, कत्रो ठुलो अन्याय छ। अब यसको बारेमा नेपालले के आवाज उठाउँछ त? पैसा दियो भने खुसी भइहाल्छ। कार्बन ट्रेड भनौँ, हाम्रो कार्बनले अमेरिकाले निकालेको सिएफसी चाहिँ ग्यास खाइदिएर धरतीलाई बसोबासयोग्य अक्सिजन पुर्याइराखेको छ। यत्रो यत्रो जोडिएका विषयहरू छन्। हिमाल भनेको डाँडाको थुम्को मात्रै होइन नि, टुप्पामा परेको हिउँ मात्रै। हिमाल भनेको आफैमा एउटा प्रकृति हो, जाति हो, रीति हो, संस्कृति हो, मर्यादा हो, संस्कार हो, नेपालको विशिष्ट पहिचान हो। नेपालले चिन्ने भनेको यहीँको विशिष्ट भूगोल त हो नि। विशिष्ट भूगोल भनेको त्यही हिमाल त हो नि।
यसलाई अर्थतन्त्रमा रूपान्तरण गरौँ त के हुन्छ, कहाँसम्म पुग्छ हाम्रो अर्थतन्त्र?
पर्यटकको आगमन
हिमाललाई मात्रै यदि हामीले अब यो बेच्ने भन्ने शब्द प्रयोग गरेको नगरौँ, उपयोग गर्ने, बेच्ने जे भनौँ, यदि हिमाललाई मात्रै हामीले अन्तर्राष्ट्रिय स्तरमा लैजाने हो, पर्यटकहरू ल्याउने हो, अथवा त्यहाँ त फेरि त्यसका काखमा त जडीबुटी लगायतका थुप्रै कुरा पनि होलान् होइन?
होइन, सेल गर्न नै भन्छन् अब। के के छ, के छ?
त्यो भयो भने हाम्रो यसले मात्रै हाम्रो धान्य अर्थतन्त्र के हो? तपाईँ त अब प्रशासक पनि हो।
सिँगै मुलुक धान छ। नेपालले अरू कुरामा बल गर्नै पर्दैन।
नेपाल राम्रो छ, एकचोटि घुम्न जाउँ भनेर हाम्रा मान्छेहरूले भनेर यहाँ टुरिस्ट आउने हो भने टुरिस्ट भनेको चाहिँ कस्तो लैनो गाई हो भने नि, यसले झोलामा पैसा बोकेर भाँड्दै हिँड्छ। जस्तो एयरपोर्टमा ओर्लियो होइन, पहिले ट्याक्सी चढ्छ, कुनै होटलमा गएर बस्छ, होटलमा त खानेकुरो हुन्छ, अर्ग्यानिक खानेकुराहरू हुन्छ, कुखुरा बेच्ने, मासु बेच्ने, अन्डा बेच्ने लाभान्वित भइरहेको हुन्छ, साग बेच्ने लाभान्वित भइरहेको हुन्छ, म्युजियम हेर्न जान्छ, फोक कल्चर हेर्न जान्छ, घुम्न जान्छ, ट्रेकिङमा जाला, राफ्टिङमा जाला, माउन्टेनियरिङमा जाला, कायाकिङमा जाला, बर्ड वाचिङमा जाला, देशभरि कति थोक हुन्छ। त्यसले नेपाल सरकारले एकचोटि के भन्यो, एउटा टुरिस्ट आयो भने 11 जना मान्छे लाभान्वित हुन्छन् भन्यो। मैले हो कि होइन भनेर यसो हेरेको त औसतमा एउटा टुरिस्ट आयो भनेदेखि त नि उसले अब कुन एक्टिभिटीमा संलग्न हुन्छ त त्यसमा भर पर्छ, कति लामो बस्छ त्यसमा भर पर्छ। एउटा टुरिस्ट आयो भने कमसे कम 23 जना मान्छेको हातमा पैसा पर्दो रहेछ।
ए
ट्याक्सी ड्राइभरदेखि अन्तिममा झोला गाडीमा राखिदिने मान्छेले पाएको टिप्ससम्म 23 जना। एउटा मान्छे आयो भने 23 जना। अब तपाईँको सम्भावनामा जाउँ, आइसल्यान्ड भन्ने देशमा 3 लाख जनसङ्ख्या छ, 15 लाख टुरिस्ट जान्छन्, पछिल्लो तथ्याङ्क भन्दैछु।
3 लाख जनसङ्ख्या छ।
3 लाख जनसङ्ख्या भएको ठाउँमा 15 लाख टुरिस्ट जान्छन्। एउटा मान्छेको भागमा 5 जना टुरिस्ट पऱ्यो। त्यो 5 जना मान्छे टुरिस्टले 2-2 हजार अमेरिकी डलर खर्च गर्ने मान्छे रहेछ भने त्यो देशको त्यो पर क्यापिटा इन्कम कहाँ पुग्यो? त्यसरी नै नेपालमा त नि यो त ओहिरो लाग्ने ठाउँ। हेर्नुहोस्, कतिपय देशहरू बालुवै बालुवाले भरिया छन्, कोही पहाडै पहाड छन्, कोही तराई नै तराई छन्, कोही महाको गर्मी छन्, कोही महाको जाडो भएको देशहरू छन्। तर प्रकृतिले यसरी कोची कोची बनाएको छ नेपाल कि यो 70 मिटरदेखि 8849 भन्नुपर्छ है। अब 0.86 चाहिँ विश्व पर्वतारोहण सङ्घले भन्दैन।
ए
अब सगरमाथाको उचाइ 1 मिटर बढ्यो, 8849।
ए
झन्डै झन्डै समुद्रदेखि धरतीको सर्वोच्च चुली तपाईँसँग भइसकेपछि यहाँ त सबै किसिमको भूगोल, सबै किसिमको हावापानी, सबै किसिमको वनस्पति सबै थोक छ नि। नेपालमा नभएको त केही पनि छैन नि। अनि हो यस्तो देश हेर्न त प्रचार हुने बित्तिकै त सबै देशको मान्छे आइहाल्छन् नि त। मेरा जापानिज साथीहरू छन् केही, तिनीहरूले के भन्छन् भने तिम्रो देश त अनौठो छ, 10 किलोमिटर तलमाथि जाने बित्तिकै बेग्लै भाषा, बेग्लै रीति, बेग्लै संस्कृति, बेग्लै संस्कार, हरेक चिज बेग्लै बेग्लै हुन्छ। हामी त छक्क पर्छौँ, 10 मिटर पहिले फुलेको ज्याकेट फेरि लगाइहाल्नुपर्छ। मृत्यु संस्कार पनि हेऱ्यो, कहीँ गाड छन्, कहीँ पोल छन्, कहीँ चिल गिद्धलाई खुवाउँछन्, कहीँ नुनमा पोको पारेर राख्छन्, कोही जमिन मुनि राख्छन्, कहीँ पलेटी मारेर पुर्छन्। अनौठो छ देश। त्यही भएर 7 दिन छुट्टी भयो भने म तिम्रो देशमा आउँछु भने। मेरो एउटा साथी छ, 68 पटक नेपाल आइसकेको छ, 68 पटक।
68 पटक।
अनि मैले भने तिमी 68 पटक किन आएको? बुढो मान्छे छ है, 68 पटक। तिम्रो देश 68 पटक किन आएको होइन नि, 68 जुनीमा पनि पार लाउन सकिँदैन तिम्रो देश। हाम्रो जापान त दिक्क लाग्छ, ओकिनावादेखि होक्काइदोसम्म एउटै अनुहार, एउटै भाषा, एउटै खानपिन, एउटै रीति, दिक्क लाग्छ। त्यही भएर 7 दिन छुट्टी भयो भने त बरु म त 2-3 दिन जान आउनु, 2-3 दिन भयो भने तिम्रो एउटा गाउँ त हेरिन्छ भनेर आइहाल्छु भन्छ। यो बुझाउन उसलाई मैले बुझाएँ, यो बुझाउन सकेको देश दिन कस्तो हुन्छ होला नेपाल भन्नुहोस् न। टुरिस्टै टुरिस्ट हुन्छन्, सडकमा पैसा छरिएको हुन्छ, देशले कहीँ कचौरा थाप्नु पर्दैन। त्यो 3 करोड नेपाली छौँ होइन, 3 करोड नेपाली, 3 करोड टुरिस्ट आउनलाई कुन गाह्रो छ? जीवा लामिछानेको किताब पढ्नुहोस्, दक्षिण कोरियामा निभेको ज्वालामुखीको एउटा मुख छ जसलाई क्रेटर भन्छौँ। निभेको ज्वालामुखीको क्रेटर हेर्न 1 करोड टुरिस्ट जान्छन् अरे। फेरि केही ठुलो कुरो छैन, त्यही पोताला दरबारमा दिनको 60,000सम्म विदेशीहरू आउँछन्, तिब्बतको 60,000सम्म ती मान्छेहरू आउँछन् र त्यहाँ एउटा ठुलो आस्थासहित आउँछन्।
तिब्बत।
त्यो ठाउँमा नेपाल सरकारले पहल गरेर Lumbini the birth place of Lord Buddha welcomes you भनेर चीन सरकारको अनुमतिमा एउटा कुनै ठुलो गेट सेट यस्तो राखिदिनु भने कतिवटा भ्रम चिनिन्छ। Lumbini the birth place of Lord Buddha welcomes you in Nepal भनेर यस्तो केही, अथवा Lumbini the birth place of Lord Buddha मात्रै राख्नुभयो भने ती मान्छेलाई जानकारी त हुन्छ। संसारका धेरै देशको पाठ्यक्रममा बुद्ध भारतमा जन्मेको हुन् भनेर पढाइरहेका छन्।
हामीले सामान्य कुरा चाहिँ गरेका छैनौँ होइन, ठुल्ठुला योजना चाहिँ बनाएको छौँ।
होइन, हाम्रा देशको जहाँ जहाँ राजदूतावास छ नि त्यो देशको स्कुलको किताबमा बुद्ध भारतमा जन्मिएछ भनेर पढाइ भइरहेको छ। हाम्रो राजदूत के हेरेर बसेको छ? कमसेकम एउटा कूटनीतिक नोट त पठाउन सक्छ।
It's wrong भनेर भन्न त सक्छ? सक्दैन, चुप्प लाएर भन्छ। किन त्यो मेरो काम के हो भन्ने बुझ्ने मान्छे गएकै छैन।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हजुर
हामीसँग हुनुहुन्छ पर्वतीय नियात्राकार प्रतीक ढकाल, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी हिमालका कुरा गरिरहेका छौँ, यसका सम्भावनाका कुरा, समृद्धिका कुरा र यससँग जोडिएका विविध प्रसङ्गमा कुराकानी गरिरहेका छौँ। पर्वतीय नियात्राकार प्रतीक ढकाल आज हामीसँग हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हजुर
अब यहाँ लेखक पनि साहित्यकार पनि, तर अब यो लेखनी अथवा साहित्यका कुरा भन्दा पनि हिमालसँग जोडिएका विविध सन्दर्भ, देशसँग जोडिएका सन्दर्भमै हामी कुराकानी गरिरहेका छौँ।
हजुर
यसलाई निरन्तरता दिउँ जस्तो लाग्यो। अघि यहाँले जोड्दै हुनुहुन्थ्यो हाम्रा राजदूतावासहरू अथवा नेपाल सरकारले नियुक्त गरेर पठाइएका राजदूतहरूले सम्म हाम्रा नेपालमा रहेका हिमाललाई बेच्न सकेनन्, प्रचार प्रसार गर्न सकेनन्।
हजुर। आफैलाई थाहा छैन त के भन्छन् भन्नुहोस् त। मैले अघि नै भने नि, यो चुनौती नै हो। पञ्चध्यानी बुद्ध जो सडक सडकमा तपाईँलाई गल्ली गल्ली चोक चोकमा पञ्चध्यानी बुद्धको सानो सानो चैत्यहरू देख्नुहुन्छ होइन? अहिले तिनै राजदूतलाई सोध्नुहोस् त अमिताभ भनेको हो भनेर, बच्चन भन्छन् तिनीहरूले, अमिताभ बच्चन। जबकि त्यो पञ्चध्यानी बुद्धमा पूर्वतिर फर्केर रहनुहुन्छ अक्षोभ्य बुद्ध, पश्चिमतिर फर्केको बुद्ध अमिताभ बुद्ध। डाक्टर हरिवंश राय बच्चन, अमिताभ बच्चनका बुवा त धेरै ठुला विद्वान हुन् नि, उनले आफ्नो छोराको नाउँ त बुद्धबाट राखेको हो नि।
ए
त्यसरी नै दक्षिणतिरको बुद्ध हुनुहुन्छ रत्नसम्भव र उत्तरतिरको बुद्ध अमोघ सिद्धि। चाँडो त देखियो, बिचमा रहनुहुन्छ वैरोचन बुद्ध जो देखिँदैन, बिचमा रहेको हुन्छ। यो पञ्चध्यानी बुद्धको आफ्नो आफ्नो अर्थ, विशेषता, महत्त्व छ। अब राजदूतावासकै कुरा गर्दाखेरि युरोपको एउटा राजदूतावासमा म पाहुना बसेको थिएँ एक रात कुनै समय। बिहान राजदूतसँगको त्यो ब्रेकफास्ट मिटिङमा एकजना चिबर लगाएको भनेको पुरा त्यो गेरु वस्त्र लगाएको बुद्धिस्ट मङ्क आउनुभयो र सोध्नुभयो नेपालमा जन्मेको चाहिँ बुद्ध कुन हो भनेर सोध्नुभयो। हाम्रो राजदूतले टुटेफुटेको अङ्ग्रेजीमा बडो मुस्किलले कुन बुद्ध भन्ने कुरो हुन्छ, बुद्ध त त्यही एउटा त हो नि, बुद्ध बुद्ध त्यही गौतम बुद्ध भने। न गौतम बुद्ध भनेर संसारमा कसैले चिन्छ त्यो पनि ज्ञान छैन। शाक्यमुनि बुद्ध भन्नुपर्छ, विदेशमा शाक्यमुनि बुद्ध भन्नुपर्छ।
ए विदेशमा।
र बुद्ध त हजारौँ भइसकेका छन्, उनलाई थाहै छैन। चिबर लगाएको एउटा बुद्धिस्टले सोध्दैछ नेपालमा जन्मेको बुद्ध कुन चाहिँ हो, हाम्रो राजदूत भन्छ बुद्ध त्यही एउटा छ। त्यही तिब्बतको टासिलुम्बु गुम्बामा गएर हेर्ने हो भने हजार बुद्ध त्यहीँ छन्। हजार। तपाईँले आफैले पढेको किताब यसो सम्झिनुहोस् त, विपस्वी बुद्ध आउनुभयो, क्रकुच्छन्द बुद्ध आउनुभयो, सिखी बुद्ध आउनुभयो, हो कति कति महामञ्जुश्रीले चोभारको डाँडो काट्नु, कति बुद्ध त तपाईँले यहीँ पढ्नुभयो त, कश्यप बुद्धको कुरो पढ्नुभयो तपाईँले। यति नलेज पनि नभएको मान्छेहरू त्यहाँ छन्। अब यिनीहरूले कुनै विदेशीले सोध्ला म कञ्चनजङ्घा चढौँ कि अन्नपूर्ण चढौँ, तपाईँ के भन्नुहुन्छ भनौँ भने के भन्लान् हाम्रो मान्छेले? म त बिजोग त मैले देखेर आएको छु नि। करियर डिप्लोमेट परराष्ट्र कर्मचारी रहेछ भने ऊ टाइको गाँठो पटक पटक छामिरहन्छ, टाइको गाँठो मिलेको छ कि छैन, टकिङ पोइन्ट क्रमबद्ध छ कि छैन, जुत्ता टल्केको छ कि छैन, त्यो पाइन्टमा क्रिज धार चाहिँ ठिक ढङ्गले आयो कि आएन। तपाईँ विचार गर्नुहोस्, त्यसको टाइको गाँठोले के फरक पार्छ देशलाई? डोनाल्ड ट्रम्पको टाइको गाँठो सधैँ बाङ्गो हुन्छ, अमेरिकाका राष्ट्रपति तिनै हुन्, उनको एउटा वचनले विश्व कम्पायमान हुन्छ होइन, प्रभाव पर्छ। तिनको टकिङ पोइन्ट क्रमबद्ध भयो अरे हुन्छ कि? देशको हितमा, देशको सम्पत्ति, देशको सम्भावना, देशको सामर्थ्य त्यो बुझाउनु पर्यो नि। मलाई एकचोटि एक प्रधानमन्त्रीले सोध्नुभयो, तपाईँ यस्तो यस्तो कुरा गर्नुहुन्छ, खासमा गएर तपाईँ गर्नु चाहिँ हुन्छ के भन्नु? त्यो त म किन भन्छु त, त्यो त मेरो ब्रान्ड हो नि, मैले भन्दिनँ नि। म गएको डे वानमा के गर्छु, डे टूमा के गर्छु भन्ने मलाई थाहा छ नि। र त्यहाँ मैले के मात्रै भने 500 पनि टुरिस्ट नआएको देशमा पठाउनुहोस्, 4 वर्षभित्रमा 20,000 टुरिस्ट पुर्याउन सकिनछु भने सरकारले दिएको सबै सुविधा फिर्ता लिनुहोस्। त्यति गर्दा पनि हिम्मत गर्दैनन्।
भनेपछि नेपालमा हिमाल नबुझ्ने व्यक्तिलाई राजदूत बनाउन उपयुक्त हुँदैन। विश्वको कुनै पनि कुनाको देशको
होइन होइन, नेपाल नचिन्ने, हिमाल मात्रै होइन नि, हिमाल मात्रै होइन नि, हाम्रो सामाजिक हिमाल त पहिलो परिचय, हाम्रा भाषा, हाम्रो सामाजिक बनोट, हाम्रो यही छैन गुरिल्ला ट्रेल।
एउटा उदाहरण।
10 वर्ष जनयुद्ध भएर शान्तिपूर्ण समापनमा आएको यो कुरो पनि क्या सुन्छ बाहिर गएर त? तपाईँले म भनौँ, म नेपालबाट आएको भन्ने बित्तिकै जर्मनीमा उत्रेको थिएँ, म नेपालबाट आएको भने, नेपालबाट आएको भन्ने बित्तिकै शेर्पा भनेर सोधेँ मैले। हो शेर्पा हो, अब म किन यहाँको त्यो क्षुद्रता देखाउँछु त? शेर्पाको थेप्चो नाक हुन्छ, मेरो चुचो, म उपाध्याय बाहुन, के को शेर्पा भनेर म कहाँ भन्छु? Yes a Sherpa from Nepal and proud to be a Sherpa भने। अब शेर्पा भनिसकेपछि उनीहरूले के सुन्ने हुन्? हिमालको कुरो सोध्ने त हुन्। अब हिमालको बारेमा त्यस बेला 7-8 वटा किताब त लेखिसकेको थिएँ मैले, हिमालको धेरै ठाउँ पुगिसकेको थिएँ, अहिले पनि त 76 जिल्ला त घुमिसकेको छु इन्टेन्सिभली नै, होइन? अनि ठिक छ, हिमालको कुरो त सुन्ने, उनीहरूले भने हिमालको बारेमा हामीले सुनाऊ केही, मैले भने हिमालको बारेमा त सुन्ने हो, यही हो ट्रिक भनेको, कला भनेको। हिमाललाई किन सस्तो बनाएर म भर्र बोल्न थाल्ने? मैले भने हिमालको के सुन्छौ? आरोहणको तयारी कसरी सुन्छौ कि स्टेपिङ कसरी हुन्छ भन्ने सुन्छौ कि गियरबारे सुन्छौ कि माथि माथिल्लो स्थापना हुने क्याम्पहरूको त्यहाँभित्रको सामाजिकता, त्यहाँभित्रको स्वास्थ्य समस्या त्यस्तो बारेमा सुन्छौ कि यो सुन्छौ कि त्यो सुन्छौ कि पूर्वको सुन्छौ कि पश्चिमको सुन्छौ कि भनेर मैले लामो मेनु दिएँ। हामी नेपालीको विचार गर्नुहोस् न, होटलको लामो मेनु पल्टाएर हेरेर लास्टमा पुगेर अन्तिममा माग्ने त चिकन मोमै हो नि। हो, त्यसरी नै मैले लामो मेनु दिएपछि अब उनीहरू पनि के भन्नु के भन्नु भयो। अनि ल ठिक छ, तिमीलाई जे भन्न मन लाग्छ त्यही भन्न नि त भने। त्यसो भए संसारको सबैभन्दा ठुलो आकर्षण सगरमाथाको बेस क्याम्प कसरी जाने, त्यो कस्तो छ, के छ, कसो छ, म त्यही भन्छु है त भने। हुन्छ, त्यही हो हामीलाई चाहिएको भने। अब हिमालय धेरै नबुझे मान्छेले त के भन्छन् त, होइन? मैले सूची पनि दिएँ, रोज्न पनि लगाएँ, अनि हिमालको बारेमा भने यस्तो छ उस्तो छ भनेर भन्दै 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 म 1.5 घन्टा बोल्नेछु। 1.5 घन्टा बोलिसकेको, 1.5 घन्टा बोलेको उनीहरूले मलाई पारिश्रमिक दिएको 3000 US dollar.
3000 US Dollar.
3000 US dollar. त्यस बेला मैले 3 लाख रुपियाँ कमाएँ। मैले नेपालको हिमालको बारेमा बोलेँ, 3 लाख पारिश्रमिक पाएँ। अहिले पनि नेपाल पर्यटन बोर्ड छ होइन, मन्त्री फेरिएपछि, सचिव फेरिएपछि त्यहाँ हिमालबारे प्रवचन दिनु पर्यो, अलिकति हाम्रो मन्त्रीलाई सचिवजीलाई थाहा भएन, यसो हेरिदिनु पर्यो भनेर आयो भने म 20,000 भन्दा तल जाँदै जाँदैन। स्कुलमा बोलाउनुहोस् बच्चाहरूलाई, सित्तैमा भनिदिन्छु। तर नेपालको मन्त्रीलाई, नेपालको प्रशासकलाई, नेपालको सचिवलाई, नेपालको मान्यलाई म त्यसै कुरो सुनाउँदिनँ। यो देशबारे जान्नुपर्छ। मैले पनि त सिङ्गो जिन्दगी लगानी गरेर 200 रातभन्दा बढी त म मेचीदेखि महाकालीसम्मको हिमालमा पालभित्र सुचेको छु होला। कति रात सोफोकेसन भएको छ। सगरमाथाको शिविरमा पहिलो रात सुतेको त राति 1 बजे उठेर भागेको छु सास फेर्न नसकेर। त्यो कुरो मात्रै किताबमा नलेखेको, मान्छे डराउलान् भनेर, किनभने मैले अलिकति बल जप्ती गरेको छु त्यहाँ, यो हिमाल भन्ने खाल। यस्तो यस्तो चिज छ त्यहाँ। तपाईँ, मैले भन्न खोजेको तपाईँ नेपाल बुझेर जानुहोस्, पाइलै पछि सम्मान छ, पाइलै पछि सम्मान। नेपाल नबुझी जानुहोस्, लेबर हुनुहोस्। 3टा डीले स्वागत गर्न बसेको हुन्छ, डर्टी, डिफिकल्ट, डेन्जरस। नेपाल बुझेर, तपाईँलाई त जर्मनीको कुरा मात्रै गरेँ, चीनले त मलाई यो युनान प्रान्तले त मलाई प्रोफेसर भन्ने उपाधि दिएको छ, जबकि म त्यस बेला अध्यागमनको प्रमुख थिएँ, होइन?
चिनमै, छिमेकी मुलुक। ए
प्रान्तीय प्रमुखले मञ्चमा बसेर उद्घोषण गर्नुभयो, Mister Dhakal came here as a director general of Nepalese immigration. उनीहरूले इन्ट्री एक्जिट म्यानेजमेन्ट भन्छन्, इमिग्रेसन भन्दैनन्। Mister Dhakal came here as a director general and returning back to his home as a professor भन्। किन भन्दाखेरि हिमालबारे बोल्नुहोस् भने बोलेँ, बुद्धबारे बोल्नुहोस् भने बोलेँ। उनीहरूले भने, उनीहरूले हिमाल त आधा हिमाल त उनीहरूको पनि साझा हिमाल हो नि त, सगरमाथा उताबाट पनि चढिन्छ, लोत्से उताबाट पनि चढिन्छ, मकालु उताबाट पनि चढिन्छ, होइन? त्यसरी कञ्चनजङ्घा भारततिरबाट पनि चढिन्छ। हाम्रो त सिमानाको बोर्डरको हिमाल हो नि, हाम्रोमा त एकल स्वामी त होइन नि। चुचुरो पो हामीतिर छ त।
ए यो जिज्ञासा चाहिँ मलाई धेरै पहिलेदेखि थियो।
हजुर हजुर।
जस्तो सगरमाथा हाम्रो पनि भनिन्छ, फेरि साझा पनि छ, उतापट्टिको पाटो तिब्बततिर पनि छ। अनि कञ्चनजङ्घाको कुरा यहाँले उठाउनुभयो, कञ्चनजङ्घा हामी कहाँ छ, कतिपय भारतका पुस्तक अथवा दस्तावेजहरूमा भारतको कञ्चनजङ्घा भनेको पनि देखिन्छ। यो ठ्याक्कै के हो आज स्पष्ट पारिदिनुहोस् न।
यो यस्तो हो, बोर्डरका हिमाल हुन्। जस्तो सगरमाथाकै कुरा गर्नुहुन्छ भने यस्तो छ क्या, 2/3 जिउ चाहिँ तिब्बततिर पर्छ, 2/3 जिउ चाइनाको भयो, यतापट्टिबाट चाहिँ धारिलो भाग चाहिँ यता नेपालतिरबाट पर्छ। त्यसैबाट यताबाट चढेकोलाई बढी मान्यता दिने, अप्ठ्यारो बाटोबाट चढेको भन्ने मानिन्छ।
ए नेपालबाट चाहिँ अप्ठ्यारो?
चढेको एकदमै अप्ठ्यारो, किनभने कोपर परेको धारबाट चुलेसीको धार जस्तोबाट हिँडेर जाने हो नि त। तपाईँले अहिले त पिकको चित्रहरू पनि बाहिर चलनमा आएको छैन। आइसाकलाई यसरी हान्दाखेरि यताबाट चुचो हान्दा उता निस्किने एउटा स्थिति हुन्छ। उतापट्टि चाहिँ हावाले फालेन भने मात्रै पनि मान्छे आइपुग्छ।
ए
उता चाहिँ त्यत्रो फेरि त्यो तेज हावा चल्ने उता चाहिँ त्यस्तो हुन्छ। तर के हो भने अब चावेनलाई चुचुरो चाहिँ नेपालमा पर्छ, चुचुरो चाहिँ नेपालमा पर्छ।
त्यो जुन चुचुरो जुन छ नि सगरमाथाको,
त्यो जस्तो भनौँ न सगरमाथाको यो भागसम्म चाहिँ चाइना पनि आयो, सबभन्दा उचाइमा हाम्रो मित्रताको सीमारेखा छ, चुचुरो चाहिँ नेपालमा पर्छ भनेर पहिले नै बीपी कोइराला चावेनलाई भएकै बेला चुचुरो चाहिँ नेपालमा भएको भनेर टुङ्गो लागेको हो। अनि भारतमा कञ्चनजङ्घा पर्छ भनेको कुरो सही हो।
कञ्चनजङ्घाको चाहिँ
त्यो सही चाहिँ के हो भने अब हेर्नुहोस्, देशले बुझेर दिने सम्मान। भारततर्फबाट सगर के अरे कञ्चनजङ्घा चढ्दाखेरि शिखरमा पुग्नु पर्दैन, 10 मिटर तलै ओर्लिएर चुचुरोलाई प्रणाम गरेपछि कञ्चनजङ्घा आरोहणको प्रमाणपत्र भारत सरकारले दिन्छ, देवी मान्छ, टाउकोमा टेक्नु हुँदैन भन्छ।
ए
तर नेपालतिरबाट चढ्यो भने शिखरमै पुग्नुपर्छ। त्यो कल्चर पनि त्यहाँ जोडिन्छ भनेको कारण त्यो हो, कल्चर जोडिन्छ।
कञ्चनजङ्घाको चुचुरो पनि हामीतिरै।
चुचुरो पनि हामीतिरै हो, चुचुरो पनि त्यो टुप्पो अब डाँडोसँगै गए पनि त टुप्पो चाहिँ हुन्छ नि।
हो
त्यो टुप्पो चाहिँ जस्तो कुमसम्म तपाईँसँगै आउनुभयो, तर टाउको टोपी त तपाईँकै भयो नि त। कुमसम्म कानसम्मै भए पनि त टाउको त तालु र कान भने त फरक हो नि त।
फरक हो।
त्यस्तो एउटा स्थिति हुन्छ
अथवा कानसम्म चाहिँ, कानमा चाहिँ सिमाना भयो, चुच्चो चाहिँ हाम्रो सिङ्गल भयो।
भयो। टुप्पी चाहिँ हाम्रो हो, त्यही हो, चुली चाहिँ हाम्रो हो, सबै
तर यति कुरा पनि हामी कहाँ क्लियर चाहिँ छैन।
क्लियर छैन मात्रै होइन, हामी त कसरी डुबेका छौँ भने नि मैले यो सिंहदरबारलाई कहिल्यै बुझाउन सकिनँ, त्यही भएर त बच्चातिर लागेँ। संसारको छैटौँ अग्लो हिमाल भनेको चोयु, त्यो पनि कसले भनेको? नेपालले त थाहा पाएकै होइन। कसले भनेको? विश्व पर्वतारोहण सङ्घले भन्यो 8201 मिटर अग्लो चोयु विश्वको छैटौँ सब अग्लो हिमाल हो भनेर उसले भनिदियो। अनि हामीले भन्न थाल्यौँ छैटौँमा पनि हामीसँगै छ भन्न थाल्यौँ। त्यो के छ भनेदेखि 2009देखि यता म भन्दैछु, आज 2025मा हामी कुरा गर्दैछौँ, 2009देखि यता नेपालतर्फबाट एकजना मान्छे पनि चढेको छैन चोयु, जबकि हाम्रो हिमाल हो, एकजना पनि चढेको छैन। र अहिलेसम्म हेर्न सगरमाथा चढ्नेको सङ्ख्या 5500 नाग्यो, तर चोयु चढ्ने जम्मा 13 जना छन् अहिलेसम्म नेपालतिरबाट चोयु चढ्ने 13 जना। किन? त्यो चोयु चढ्नका लागि जुन घाटी हुन्छ नि, पास हुन्छ नि छिरेर जाने, त्यो पासबाट 500 मिटर जति 200 मिटर जति चाहिँ भित्र चिनतिर छिर्नुपर्छ, चिनतिर छिर्नुपर्छ अनि बल्ल चढ्ने बाटो भेटिन्छ। त्यो चिनतिरबाट वर्षको 70-80 टोली आउँछ, त्यो सबै रोयल्टी चिन सरकारले बुझाउँछ, उताबाट चढ्छ। त्यो चढेको दोस्रो क्याम्प भनेको पुरै नेपालमा पर्छ, माथि डाँडामा दोस्रो क्याम्प बस्छ, चढ्दै जान्छ, चुचुरो पुरै नेपाल हो, चढ्दै जान्छ। अब भयो के 2009देखि यता भयो के भन्दाखेरि अलि पर थियो त्यो क्याब्राक भन्ने ठाउँमा भएको सिमानाको चौकी चिनले ठाङमार भन्ने ठाउँमा सारिदियो। त्यो चाहिँ के भयो, ठ्याक्कै जाने घाटी नै भयो। त्यहाँ त हामी जस्तो आफू खुसी हिँड्ने बाटो त हुन्न नि त, त्यहाँ सारिदियो चौकी। त्यहाँ सारिदिएपछि अब के भयो, यताबाट आरोहण अनुमति दिएको पासलाई उसले मान्दिएन, चिनभित्र पस्नु दिन्न भन्यो। चिनभित्र 500 मिटर जति चिनभित्र नपसिकन त्यो चढ्ने बाटै भेटिँदैन। अब सिंहदरबारलाई मैले यो कुरो कति बुझाउन खोजेँ, परराष्ट्र मन्त्रालयमा नि यो बुझ्ने मान्छे छैन। अब रेसिप्रोकल बेसिसमा पारस्परिकमा हेर्नुहुन्छ भने उतातिरबाट पनि मकालु चढ्ने मान्छे आउँछन्। मकालु चढ्ने मान्छे 2 किलोमिटर जति नेपालभित्र छिरेपछि मात्रै मकालु चढ्ने बाटो भेटिन्छ। त्यहाँ हाम्रो चौकी छैन, उतापट्टिबाट आउने आरोही दलहरू मजाले चढ्छन् जान्छन्। यो कुरो मैले एसियाली पर्वतारोहण सङ्घमा बैठकमा भाग लिन गएको बेला बेजिङमा यो कुरो उठाएँ। हेर्नुहोस्, म नेपाल सरकारको प्रतिनिधि भएर गएको, पर्वतारोहण सङ्घको सदस्य होइन, म गएको, मैले यो कुरो उठाएँ।
रेसिप्रोकल बेसिसमा यति त गरौँ, तपाईँहरूलाई मकालु चढ्न हामीले 2 किलोमिटर नेपालभित्र छिर्न दिएका छौँ, हामीले 500 मिटर छिर्न त दिनुहोस् भनेको त त्यहाँको चोयो चढ्नलाई हाम्रो त पुरै त्यो चोयो त हाम्रो हिमाल होइन जस्तै भयो।
चोयो चढ्दा होइन।
माननीय मन्त्रीज्यू यति गर्न सकिन्छ कि भनेर मैले भनेको त त्यहाँको पर्यटन मन्त्री, तिब्बतको होइन चिनको केन्द्रीय पर्यटन मन्त्रीले के भन्नुभयो, तपाईँले गजब कुरो सुनाउनु भयो, मलाई यो कुरो थाहै थिएन, त्यो कुन ठुलो कुरो भयो र? तर तपाईँले भनेर मैले गरेर त भएन, तपाईँको देशमा पनि परराष्ट्र मन्त्रालय छ, त्यसले यस्तो यस्तो भइरहेको छ भनेर लेखेर पठाए त यो त 2 मिनटको कुरा हो। हामी आरोहीको प्रमाणपत्र हेरेर बाटोसम्म आउनु देऊ भन्न हामीले के आपत्ति छ भने बडो खुसी लाग्यो। यहाँ आएर पर्यटन मन्त्रालयमा मैले कसलाई मात्रै भेटिनँ, बुझाउनै सकिँदैन,
जस्तो सगरमाथाको पनि चुचुरो त हाम्रो हो, चढ्न तिब्बततर्फबाट पनि सकिन्छ।
हाम्रो हो, सकिन्छ।
नेपालको भूमि नटेकी त सगरमाथा टेक्न सकिएन नि।
चुच्चो हो त आएपछि त टेकियो
चुचुरोमा आइपुग्दाखेरि त नेपालको भूमि टेकियो, अनि त्यहाँ पनि हामीले किन नियम नलगाउने?
होइन, त्यो यसो
तिब्बततर्फबाट चढ्दाखेरि चाहिँ हामी कहाँ केही अनुमति लिनुपर्ने अथवा केही रोयल्टी बुझाउनु पर्ने केही पनि पर्दैन होइन?
पर्दैन, त्यो सीमाको यसो हुन्छ। अन्तर्राष्ट्रिय मान्यता मर्यादाहरूमा समुद्र सम्बन्धी नियमहरू छन्, चुली सम्बन्धी नियमहरू छन्, त्यसरी नै भन्दै त्यसरी कतिपय कुराहरू छुट्याउन सकिँदैन।
त्यो नियमका कारण।
कोरोना जुन देशबाट सुरु भयो भने यो हाम्रो क्षतिपूर्ति देऊ भन्न मिल्दैन। अक्सिजन कुन देशबाट सुरु हुन्छ, सिँगै वायुमण्डलमा जान्छ, समुद्र कुन देशबाट सुरु हुन्छ। त्यसैले केही सिद्धान्तहरू अन्तर्राष्ट्रिय सम्पत्ति जस्तो अहिले हजुरले भन्नुभयो नि, सगरमाथाको चुचुरो, सगरमाथालाई चीन र नेपालको बिचमा पर्छ, नेपालमा चुचुरो पर्छ, चीनमा 2/3 ज्यान पर्छ भन्ने त हाम्रो टेक्निकल कुरो भयो। तर विश्व सम्पदा सङ्घले, युनेस्कोले सगरमाथालाई संसारको मान्छ, त्यही भएर तपाईँले आफू खुसी नियम लाउन सक्नुहुन्न।
ए
कतिपय कुरो संसारको त्यहाँनिर डोजर लाएर उच्च हिमाली बस्ती चिटिक्क पारेर बसाउनु पर्छ भन्नु पाइँदैन, तपाईँकै स्रोत भयो भने चलाउनु पाउनुहुन्न।
ए हामीले गर्न सक्ने चाहिँ उसो भए नेपालतर्फबाटै चढ्नको लागि आकर्षण गर्न सक्नु पर्यो।
बढी आउन् भन्ने, हामीले बढी मान्छे नेपालबाट आउन् भन्नु पर्यो, बढी मान्छे। अब यो त धेरै टेक्निकल कुरो पर्छ, तपाईँले कतिको मेसो पाउनुहुन्छ। त्यो चोयो हिमाल खेर गएको देखेपछि म आफै पर्यटन मन्त्रालयमा भएको बेला हामीले के गर्यौँ भने एउटै रोयल्टीमा दुईटा हिमाल चढ्न पाइने भनेर, तिमी चोयो नेपालतिरबाट चढ्न पाउँछौ भने सबभन्दा लामो ट्रेल ngजुम्बा खाङ भन्ने अर्को हिमाल छ त्यहाँ, 7743 मिटर अग्लो। तिमी चोयो ngजुम्बा खाङको बाटो हुँदै जान्छौ भने ngजुम्बा खाङको छुट्टै पैसा तिर्नु पर्दैन, फ्री हो भन। तर लामो हिमाली यात्रा भयो, मान्छे रुचाएनन्। अब अहिले दाग ओम्बु शेर्पा भन्ने मान्छे बित्नुभयो, बहुत ठुलो विज्ञ हुनुहुन्थ्यो। उहाँले के भने एल्युमिनियम ल्याडर हालेर जान सक्ने बनाइन्छ, मलाई नेपाल सरकारले 40 लाख रुपियाँ दियो भने म त्यो काम गर्न सक्छु भन्नुभयो। त्यो 40 लाखमा यो काम गर्छु भन्ने मान्छेलाई लिएर म सिंहदरबार धेरै ठाउँमा धाएँ, सकिएन, किन पहिले त बजेट निकासा हुनु पर्यो नि। यो देशै नबुझेका मान्छेहरूको हातमा देश छ क्या, समस्या त्यही हो। त्यही भएर मैले त एकचोटि प्लानिङ कमिसन बैठकमै भनिदिएको थिएँ,
यो राजदूतहरू चाहिँ कसरी पठाउँछन्? तपाईँ पूर्व प्रशासक पनि हुनुहुन्छ।
पार्टीको भागभण्डामा परेको त देखिरहनु भएको छ त तपाईँले। पार्टीको भागभण्डा, भागको पनि गुट, गुटको पनि नातेदार, तपाईँले देखिरहनु भएको छ कुन नेताको ज्वाइँको हो, कुन नेताको को के हो, कुन चाहिँ झोले हो, कुन के हो, त देखिरहनु भएको छ त। एउटा नेताको एउटा बहिनी ज्वाइँ छ, प्रशासनको पास गरेको लोकसेवा, जिन्दगीमा नेपालभित्र जागिरै खाएन ऊ, अब किनभने अब जेठान सधैँ प्रधानमन्त्री हुने। आइएमएफमा समेत दरबन्दी सिर्जना गरेर गयो, वर्ल्ड ब्याङ्कमा नहुने भन्ने कुरै भएन, एडिबीमा नजाने भन्ने कुरै भएन। प्रशासनमा पास गरेको मान्छे जिन्दगीभरि कूटनीतिक सेवामा बिताएको छ। अब त्यो मान्छेले देश कति चिने होला र के भन्यो होला र त्यो मान्छेको कारणबाट यो देशमा दुईटा टुरिस्ट आयो होला, अनि कसरी हुन्छ?
आशा चाहिँ गरौँ होइन, आशा गर्न सक्ने ठाउँ त छ होइन।
आशा त तपाईँसँग सम्पत्ति छ, तपाईँसँग सम्पत्ति त छ नि त, सम्पत्ति बुझ्ने त एक दिन मान्छे आउला। तपाईँलाई म छक्क पर्छु, मेरो आनन्दभूमिको आँगन भन्ने किताब तपाईँ सुन्नु भएको छ, एउटा सानो टुक्रो रुबी अमेरिकामा कतिमा लिलाम भयो, मेरो आनन्दभूमि किताबमा लेखेको छु।
छोटोमा बताइदिनुहोस्।
9 टनको रुबी गणेश हिमालको फेदीबाट 9 टनको रुबी हरायो, खोज्नुपर्छ कि पर्दैन? सम्राट उपाध्याय जो हुनुहुन्छ नि हाम्रो arresting God in Kathmandu, Guru of लभको लेखक सम्राट उपाध्याय, सम्राट उपाध्यायको बुवा देश छोडेर अहिले पनि जानुभएको छैन सम्पत्ति रुङ्छु भनेर। उहाँले त पम्पलेटै छापेर नेपाल सरकारको यत्रो सम्पत्ति यहाँ छ, यो देशलाई हामीले थाहा कल्पना पनि गर्न नसक्ने पुस्तासम्म सुती सुती खान मिल्ने रुबी त्यहाँ छ। त्यो रुबी के त्यसै रुबी भ्याली भएको होइन नि त, त्यो पालिकाको नाउँ रुबी भ्याली भएको। 9 टनको रुबी अङ्ग्रेजीमै लेखेर प्रचार गर्नुभएको छ। उहाँको पर्चा मैले मेरो आनन्दभूमिको आँगनमा टक्कै हालिदिएको छु। तर त्यो किताब त धेरैले पढे नि, कसैले क्वेसन उठाएन। त्यत्रो चिज 31 किलो सुन 33 किलो सुन भनेर चाहिँ खुब गर्छ, 9 टन रुबी हराएको छ क्या यो देशको। र त्यहाँको त्यो जिङ्क त्यो के जाति हेर्छौँ हामी भनेर ठेकेदार कम्पनीले त्यहाँको पत्थर उठाएर ट्रक सिल गरेर निकासी गरेर लिएर गएको छ। हामी ट्राई गर्छौँ, हामी टेस्ट गर्छौँ गुणस्तर भनेर, अनि पछाडि ठिक रहेन रहेछ भनेर छोडिदियो, रुबी त लगिसक्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो पर्वतीय नियात्राकार प्रतीक ढकाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।